साथीहरू, आज हामी जिमेल अकाउन्ट बनाउन सिकाउँदैछौँ। जुन जिमेल चाहिँ गुगलले फ्री सर्भिस दिएको हुन्छ, जुन चाहिँ हामीले फ्रीमा युज गर्न सक्छौँ। तपाईले अहिलेसम्म पनि आफ्नो जिमेल अकाउन्ट बनाउनु भएको छैन भने तपाई यो भिडियो हेरिसकेपछि आफ्नो जिमेल अकाउन्ट बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले इमेल गर्नलाई, त्यसपछि तपाईले कुनै फाइलहरू तपाईले गुगल ड्राइभमा सेभ गर्नलाई तपाईलाई काम लाग्न सक्छ। र यो भिडियो अन्तिमसम्म हेर्दै जानुहोला र स्टेप बाई स्टेप फलो गर्दै जानुहोला। त्यसपछि तपाईले आफ्नो जिमेल अकाउन्ट चाहिँ फ्रीमा बनाउन सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। यसको लागि सबैभन्दा पहिले तपाईले यहाँ आफ्नो ब्राउजरमा गएर सर्च गर्नुहोस्, google.com गर्नुहोस्। तपाईले गुगलमा गएर क्रिएट गुगल अकाउन्ट गर्नुहोस्। त्यसपछि तपाईले यो यसरी अगाडि देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाई तल जानुहोस्, क्रिएट your Google account भनेर लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि गुगलले सिधै यसमा यो फर्ममा आउँछ। तपाईले त्यो भेटाउनु भएन भने म यसको लिङ्क तल डिस्क्रिप्सनमा दिन्छु, त्योबाट पनि गएर तपाईँले सिधै गएर खोल्न सक्नुहुन्छ। यसमा के लेख्नुपर्ने हुन्छ भने तपाईँले फर्स्ट नेम छ, फर्स्ट नेममा चाहिँ आफ्नो नाम लेख्नुहोस् वा कसैको होइन। म चाहिँ यहाँ IMRJD होइन, अनि यसमा आफ्नो युजर नेम लेख्नुहोस् होइन। युजर नेम मतलब यहाँ चाहिँ तपाईँको आफ्नो जुन चाहिँ कसैले युज नगरेको हुनुपर्छ। IMRD होइन। यो चाहिँ कसैले युज गरेको छैन रहेछ भने तपाईँलाई गुगलले दिन्छ होइन, सिधै दिन्छ। त्यसपछि पासवर्ड थिच्नुहोस्। पासवर्ड तपाईँले थिच्दाखेरि एउटा लेटर भन्नाले मिक्स र नम्बर र लेटरमा दिनु जस्तो होइन, चारवटा चाहिँ तपाईँले अक्षरमा दिनुभयो भने चारवटा चाहिँ तपाईँले उसमा दिनुहोस्, के भन्छ नम्बरमा दिनुहोस् होइन। अनि त्यसपछि नेक्स्ट गरिदिनुहोस्। यदि तपाईँले यहाँ जुन छान्नु भएको छ त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ के भन्छ मिलेको छैन भने चाहिँ तपाईँलाई दिन्छ होइन। अनि हाम्रो इमेल क्रिएट भइसकेको छ। त्यसपछि यो अप्सनल हो फोन भनेको तपाईँले फोन भेरिफिकेसन आउँछ। यसलाई तपाईँले जन्मको दिनुहोस्, जन्मिति हाल्नुहोस् आफ्नो इङ्ग्लिस डेटमा कन्भर्ट गरेर। त्यसपछि जेन्डरले तपाईँ फिमेल हुनुहुन्छ भने फिमेल लेख्नुहोस्, मेल हुनुहुन्छ भने मेल लेख्नुहोस्। यो दुइटै पनि होइन भने तपाईँ यहाँ यो लेख्न पनि सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले गुगलले एउटा उसको टर्म्स एन्ड प्राइभेसी भन्ने एउटा पेज आउँछ, त्यसमा एग्री गरिदिनुहोस्। एग्री गरिसकेपछि तपाईँ सिधै होइन, तपाईँ यहाँ आइपुग्नु भइसक्यो, हाम्रो इमेल क्रिएट भइसकेको छ होइन। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँ यहाँ जानुहोस् होइन, यहाँ गएर त आफ्नो प्रोफाइल जस्तो तपाईँले यहाँ थिच्नुभयो भने आफ्नो प्रोफाइल चेन्ज गर्न सक्नुहुन्छ। जस्तो तपाईँको फोटो चाहिँ यहाँबाट अपलोड गरेर होइन, कम्प्युटरबाट फोनबाट होइन अपलोड गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। र अरू सेटिङहरू जस्तो यहाँ सेटिङहरू छ होइन, आफ्नो पर्सनल इन्फर्मेसन अघि तपाईँले जे जे दिनुभएको छ होइन, त्योहरू चेन्ज गर्नु छ भने पनि यहाँबाट गएर चेन्ज गर्न सक्नुहुन्छ होइन। हाम्रो जिमेल क्रिएट भइसकेको छ। अब यहाँ क्लिक गरिसकेपछि तपाईँ यहाँ जिमेल भन्ने लेखेको छ होइन, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले त्यो हाम्रो जिमेल अकाउन्टको उस पेजमा सिधै डाइरेक्ट जान्छ हैन। तपाईँले जस्तो यहाँबाट देख्न सक्नुहुन्छ हाम्रो इमेलको चाहिँ जुन गुगलबाट दिएको फ्रीको इमेल बनाउने उयो छ त्यसलाई चाहिँ हामीले युज गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ welcome भनेर लेखेको छ हैन। यसलाई नेक्स्ट गर्नुहोस्, यसलाई ओके गर्नुहोस्। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हैन हाम्रो चाहिँ सक्सेसफुल्ली तरिकाले हैन आफ्नो जिमेल एकाउन्ट खोलिसकेको छ। तपाईँले जस्तो यहाँबाट कसैलाई इमेल लेख्नु पर्यो भने कम्पोजमा जाने, कसको इमेल लेख्ने होइन, सब्जेक्ट लेख्ने, त्यसपछि मेसेज लेख्ने, पठाइदिने, त्यसरी गर्न सक्नुहुन्छ। र तपाईँले जुन फेसबुकतिर हामीले जसरी फेसबुकमा कुरो गर्छौँ नि त्यसै गरी चाहिँ हाम्रो साथीहरूको कसैको इमेल छ भने यहाँ क्लिक, यहाँ चाहिँ सर्च गरेर जस्तो हाम्रो अनलाइन छ नि यसमा पनि जस्तो फेसबुकतिर कुरो गर्न सक्छौँ त्यसै गरी पनि हामीले कुरो गर्न सक्छौँ होइन। र तपाईँले अरू केही कुराहरू बुझ्नुभएको छैन भने तलको लिङ्कमा गएर होइन, जुन मैले तल लिङ्क दिएको छु त्यसबाट सिधै डाइरेक्ट गएर खोल्न सक्नुहुन्छ। र केही नबुझेको कुराहरू छ भने तपाईँले तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र हाम्रो भिडियो मन पऱ्यो भने तपाईँले लाइक सेयर सब्सक्राइब गर्नुहोला। र अझै यस्तै नयाँ नयाँ कुराहरू सिक्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर के चाहिँ सिक्न चाहनुहुन्छ त्यसको बारेमा तपाईँले लेख्नुहोला र हामीले तपाईँको कमेन्ट हेरेर अर्को भिडियो बनाउनेछौँ। धन्यवाद, नमस्ते।